हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 3 को म्याथमेटिक्स गरिरहेका थियौँ र ग्रेड 3 को म्याथमेटिक्समा हामी युनिट सब्ट्र्याक्सनमा थियौँ। अब सब्ट्र्याक्सनमा आज हामी subtraction of 4 digit numbers हैन, 4 डिजिट नम्बर्स विथ बरोइङ हेर्न गइरहेछौँ है। अगाडिको भिडियोमा हामीले विदाउट बरोइङको कुरा हेरेका थियौँ र आज चाहिँ हामी विथ बरोइङको केसेसहरू हेर्न गइरहेछौँ। अब अघि नै अघिल्लो भिडियोमा मैले भनिसकेको थिएँ, बरोइङ गर्नु भनेको के हो त, सापट्टि लिनु जस्तो कुरा हो हैन। हामी के गर्छौँ, सब्ट्र्याक्सन गर्दा अर्को नम्बरबाट सापट्टि लिन्छौँ, त्यो सापट्टि लिएर हामी के गर्छौँ, हाम्रो सब्ट्र्याक्सन चाहिँ गर्ने काम गर्छौँ। ठिक छ, हामी सापट्टि कतिखेर लिन्छौँ भन्दा हामीसँग नपुगेको बेला हामी सापट्टि लिन्छौँ नि हैन। तपाईँलाई केही किन्नु छ, केही किन्दाखेरि तपाईँलाई पैसा पुगेन भने तपाईँले सापट्टि माग्नुहुन्छ हैन। हो त्यस्तै केसमा यहाँ पनि नम्बरहरूलाई सब्ट्र्याक्सन गर्दा नपुग्दा त्यति बेला उनीहरूले के गर्छन्, बरोइङ अथवा सापट्टि माग्छन् है। एउटा क्वेसनबाट यो कुरालाई अलिकति क्ल्यारिफाई क्लियर बनाऊ। सपोज 8 3 3 7 छ, यहाँनिर 2 5 1 9 छ है। अब सुरुमा वान्स प्लेस 7 र 9 सब्ट्र्याक्ट गर्नु पर्यो। 7मा 9 घटाउनु पर्यो, 1 2 3 4 5 6 7, 7मा 9 घटाउँदा 3 6 7 त घट्यो। अब 9 घटाउन त हामीले सकेनौँ, यहाँनिर 9 त घटाउन सकिएन। जस्तै तपाईँसँग 7 रुपियाँ छ हैन, तर चक्लेटलाई चाहिँ 9 रुपियाँ पर्छ अरे। ठिक छ, तपाईँसँग 7 रुपियाँ छ तर चक्लेटलाई चाहिँ के छ, 9 रुपियाँ पर्छ भने हामीले त अब के गर्नु पर्यो, त्यतिकै त किन्न सकिँदैन हैन, it's impossible. अब त्यति बेला तपाईँले के गर्नुहुन्छ, बरोइङ गर्नुहुन्छ। ठिक छ, त्यति बेला तपाईँले यहाँनिर बरोइङ गर्नुहुन्छ। बरोइङ गर्दाखेरि के गर्नुहुन्छ, ठ्याक्कै यो वान्स प्लेसमा छ नि, टेन्स प्लेसको 1 लिनुहुन्छ, 3मा यहाँनिर 1 घटाउनुहुन्छ, यहाँनिर 1 लिनुहुन्छ। ठिक छ, जब हामी यहाँबाट 1 लिन्छौँ यो 7 चाहिँ के हुन्छ, 17 हुन जान्छ। ठिक छ, कुरा बुझ्नुभयो के हुँदो रहेछ। हामी ठ्याक्कै अगाडिको यतापट्टिकोबाट के गर्छौँ, बरो गर्छौँ हैन। बरो गर्दाखेरि यहाँबाट 1 आउँछ, यतापट्टि 1 आउँदाखेरि के हुन्छ, यहाँनिर -1 हुन्छ, यहाँनिर चाहिँ 17 हुन जान्छ। ठिक छ, कुरा बुझ्नुभयो। यहाँनिर 7 छ नि, 17 हुन जान्छ। यहाँनिर चाहिँ के भयो त, अब 1 घटेपछि यहाँनिर हाम्रो 2 हुन गयो, यहाँ 2 भयो हैन, 3 गयो 2 भयो र यहाँनिर 7 गएर कति भयो, 17 भयो। अब हामीले 17 र कति सब्ट्र्याक्ट गर्नु पर्यो, 9 सब्ट्र्याक्ट गर्नु पर्यो। 17 र 9 सब्ट्र्याक्ट गर्दाखेरि सपोज कति हुन्छ होला त, 17 र 9 सब्ट्र्याक्ट गर्दा हेर्नुहोस् त, सपोज मैले 1 2 3 4 5 6 7 8 लिएँ यहाँनिर, त्यसपछि यहाँनिर 1 8 भयो यहाँ हैन, 9 10 11 12 13 14 15 16 17। अब 9 घटाउँ, 3 6 9 घटाइयो भने कति बाँकी रह्यो, 1 2 3 4 5 6 7 8 बाँकी रह्यो, यहाँनिर 8 भयो। बुझ्नुभयो? ठिक छ, यसरी बरोइङ हुन्छ। यहाँनिर अब 2 छ, 2 र 1 सब्ट्र्याक्ट गर्दा कति हुन्छ त, 2मा 1 घटाएपछि 1 हुन्छ। फेरि यहाँनिर 3 र 5 छ, यहाँनिर 3 र 5 छ। अब 3मा 5 त घटाउन सकिँदैन हैन, 3मा 5 घटाउन सकिँदैन, त्यही भएर अब यहाँबाट के गरिन्छ, बरोइङ गरिन्छ। हेर्नुहोस् त, 8बाट 1 बरोइङ गरिन्छ। यहाँ बरोइङ गर्दा यो 3 चाहिँ के हुन जान्छ, 13 हुन जान्छ है, र यो 8 के हुन जान्छ, 7 हुन जान्छ। ठिक छ, 8बाट 1 बरोइङ गरियो, यो 3 13 भयो, 8बाट त 1 घट्यायो, 1 घट्दाखेरि यहाँ 7 हुन्छ। भनेपछि 13मा 5 घटाउँदा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 भनेपछि 13मा 5 घटायो भने कति बाँकी रहन्छ, 1 2 3 4 5 6 7 8 बाँकी रहन्छ। यहाँनिर कति लेख्नु पर्यो, त्यसो भए 8 लेख्नु पर्यो। यहाँनिर 7 र 2 छ, 7मा 2 घटाउँदा कति हुन्छ, 5 हुन्छ, 5 बाँकी रहन्छ। ठिक छ, यसरी बरोइङ गर्न सकिन्छ। नेक्स्ट क्वेसन हेरौँ, 4 5 6 7 छ, त्यसपछि 2 8 2 9 छ। ल यहाँनिर हेरौँ है, सुरुमा 7 र 9 गर्नुपर्ने हो, फेरि यहाँ पनि त्यस्तै केस आयो। हेर्नुहोस् त, 7 र 9 त गर्न सकिँदैन, त्यही भएर 6बाट 1 बरोइङ गरिन्छ। यहाँ 6बाट 1 बरोइङ गर्दा 6 के हुन जान्छ, 1 घट्यो यसमा, यो 5 हुन जान्छ र यो 7 जुन छ नि यो कति हुन जान्छ? 17 हुन जान्छ। 6 को 1 घटेर 5 भयो, 7 को 17 भयो। अब 17 र 9 घटाउँदा कति हुन्छ यहाँनिर? 17 र 9 घटाउँदा अघि हामीले हेरिसक्यौँ कति हुँदो रहेछ? 8 हुँदो रहेछ है। अब यहाँनिर 5 छ, 1 2 3 4 5, 5मा 2 घटाउँदा कति रह्यो? 3, यहाँनिर 3 भयो है। अब यहाँनिर फेरि 5 र 8 घटाउनु पर्नेछ, 5 र 8 त घटाउन सकिँदैन, त्यही भएर हामीले यताबाट बरोइङ गर्छौँ, 4बाट 1 बरोइङ गर्छौँ। 4बाट 1 बरोइङ गर्नुको भनेको 4 को 1 घटाउनु हो, बाँकी रह्यो 3। यहाँनिर 5मा 1 बरोइङ गर्दा 5 के हुन जान्छ? 15 हुन जान्छ, ठिक छ। 5 भयो 15, 15 र 8 घटाउँदा कति हुन्छ अब? 1 2 3 4 5 6 7 8 9 10 11 12, हैन, 3 4 5 6 7 8 9 10 11 12 13 14 15। अब 15मा 8 घटाउँदा 1 2 3 4 5 6 7 8, 8 घटायो भने कति बाँकी रह्यो? 1 2 3 4 5 6 7 बाँकी रह्यो, यहाँनिर 7 बाँकी रह्यो र यहाँ त 3 छ, 3मा 2 घटाउँदा कति हुन्छ? 1 बाँकी रहन्छ, हैन। यसरी काम गर्न सकिन्छ। अब नेक्स्ट क्वेसन हेरौँ, यहाँनिर 9 4 6 7 छ, त्यसपछि यतापट्टि 2 8 3 8 छ है। सब्ट्र्याक्सन यहाँनिर 7 र 8 घटाउनु पर्नेछ, तर 7 र 8 त घट्दैन हैन, 7मा 8 त घटाउन सकिँदैन। भनेपछि यहाँनिर अब हेरौँ, यहाँबाट हामी 1 बरो गर्छौँ, यहाँ 1 घट्यो, 1 घट्दाखेरि कति भयो? 5 भयो। यहाँनिर 7 छ, 7मा तपाईँले 1 जोड्दा कति हुन्छ? 17 हुन जान्छ, ठिक छ। 7मा 10 जोडे जस्तो, 10 जोड्दा 1 आउँदाखेरि 17 भयो यहाँ है। अब 17मा 8 घटाउनु पर्यो, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 भयो, 17 भयो। 17मा 8 घटाउनु पर्यो, 1 2 3 4 5 6 7 8, बाँकी रह्यो 1 2 3 4 5 6 7 8 9। भनेपछि यो एन्सर भनेको यहाँनिर 9 हुन्छ। त्यसपछि 5 र 3 घटाउनु पर्यो, 1 2 3 4 5मा 3 घटाउँदा कति रह्यो? 2, यो 2 भयो। अब यहाँनिर 4मा 8 घटाउनु पर्नेछ, तर 4मा 8 घट्दैन, त्यही भएर के गर्नु पर्यो? 9बाट यहाँ 1 आउँछ, 1 आउँदाखेरि यो भनेको 14 हुन जान्छ र यो कति हुन्छ? 8 हुन जान्छ। अब 14मा 8 घटाउनु पर्यो, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। अब 8 घटाउँ यहाँनिर, 1 2 3 4 5 6 7 8 घटाउँदा कति हुन्छ? 1 2 3 4 5 6 हुन जान्छ, यहाँनिर 6 भयो। अब 8मा 2 घटाउँदा कति हुन्छ? 1 2 3 4 5 6 7 8 छ, 8मा 2 घटाउँदा बाँकी रह्यो 6, 6 6 2 9 चाहिँ हाम्रो एन्सर हुन गयो हैन। यसरी क्यालकुलेसन गर्नु भने कहिले पनि गल्ती हुँदैन। क्यारी हुँदा जहिले बुझ्नुहोस् 1 क्यारी हुन्छ हैन, 1 मात्र क्यारी ओभर गर्नु, त्यसरी अब 2 क्यारी ओभर हुँदैन कहिले पनि, 1 क्यारी हुन्छ। 1 उतापट्टि गएर 10 को फर्ममा चेन्ज हुन्छ। जस्तै यताबाट यता हामीले क्यारी गऱ्यौँ, यहाँबाट यहाँ 1 क्यारी गऱ्यौँ भने यतापट्टि प्लस 10 हुन्छ हैन, त्यो नम्बर जति छ त्यसमा प्लस 10 हुन्छ, यहाँनिर 1 घट्ने हो, ठिक छ। यसरी काम हुन्छ। अब नेक्स्ट क्वेसन हेरौँ, यहाँनिर हाम्रो के छ? 6 7 5 3 छ र 1 9 0 3 छ। यहाँनिर सब्ट्र्याक्ट गरौँ, यहाँनिर अब 3 र 3 घटाउँ, 3 र 3 घटाउँदा कति हुन्छ? अभियस कुरा हो, यहाँनिर 0 हुन्छ। त्यसै गरी 5 र 0, 5मा 0 घटाउँदा 5 हुन्छ। त्यसपछि छ 7 र 9, 7मा त 9 घट्दैन, त्यही भएर हामीले यहाँ अब के गर्नु पर्यो? बरो लिनु पर्यो। 6बाट 1 बरो लियौँ हामीले, 6बाट 1 बरो लिँदा यो 17 हुन्छ र यो 6 चाहिँ कतिमा चेन्ज हुन्छ? 5मा चेन्ज हुन्छ। 7 17मा चेन्ज भयो, 6 5मा चेन्ज भयो। अब 17 र 9 घटाउनु पर्यो है। 17 र 9 घटाउँदा यहाँनिर के हुन्छ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17, 9 घटाउँ, 3 6 9 घट्यो, बाँकी रह्यो 1 2 3 4 5 6 7 8, यहाँनिर 8 बाँकी रह्यो हैन। यहाँनिर कति आयो? 5 र 1 घटाउँदा 4 आयो, भनेपछि 4 8 5 0 हुँदो रहेछ हाम्रो एन्सर है। नेक्स्ट क्वेसन के छ त यहाँ? 6 8 1 2 छ र 1 9 1 8 छ। अब यो दुईटालाई घटाउँ, हेरौँ है त, 2 र 8लाई घटाउँ। अब यहाँनिर 2 र 8लाई घटाउँदा रमाइलो हुन्छ। अब हेर्नुहोस् है, 1बाट लिनु पर्यो। 1बाट लिँदाखेरि यहाँ कति आयो? यो भयो 12 र यो त कति भयो? 0 भयो। ठिक छ, त्यसको एकैछिनमा हेरौँला। 12 भयो, 12 र 8 घटाउँ, 1 2 3 4 5 6 7 8 9 10 11 12 भनेपछि 1 2 3 4 5 6 7 8, 8 घट्यो, बाँकी रह्यो 4। अब यहाँ कति थियो त? यहाँ त 0 छ हैन, यहाँ त 0 छ। अब 0 र 1 घट्छ त? घट्दैन नि हैन, 0 र 1 घट्दैन। त्यही भएर हामीले फेरि के गर्नुपर्ने हुन्छ, यहाँनिर बरोइङ लिनुपर्ने हुन्छ। 8बाट हामीले 1 बरोइङ लियौँ भने यहाँनिर 7 हुन गयो र यहाँनिर कति हुन गयो त? 10 हुन गयो। ठिक छ, 0 छ नि त, 0 प्लस 10 भनेको त 10 हुन्छ है। यहाँनिर 7 भयो, यहाँनिर 10 हुन गयो। ठिक छ, माथिको मैले मेटाइदिन्छु है अलिकति। ल, यो कुराहरू यहाँनिर। ल, अब हेरौँ है त, यहाँनिर 10 भयो, यहाँ 1 छ, कति हुन्छ? 1 2 3 4 5 6 7 8 9 10, 1 घटाइदियो, कति हुन्छ? 9। यहाँनिर 9 आयो। अब 7 र 9 घट्छ त? फेरि घट्दैन, 7 र 9 एकअर्कासँग घट्दैन। त्यही भएर यहाँबाट 1 बरोइङ लिने, 1 बरो लिँदा यो 6 कति भयो? 5 हुन गयो। यो 7 कति हुन गयो? 17 हुन गयो। ठिक छ, हो यसरी हामीले गर्दै जानुपर्ने हुन्छ। जस्ट के हो, माथि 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 बढ्दै जाने हो हैन, माथि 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 के हुन्छ, बढ्दै जान्छ। तपाईँले जस्ट बरोइङ गर्दै त्यहाँनिर लेख्दै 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 जानुपर्ने है। अब 17 र 9 घटाउँ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17, 17 9 घटाउँदा 3 6 8 9 भनेपछि 1 2 3 4 5 6 7 8 आउने रहेछ है। यहाँनिर 8 लेख्नु पर्यो। र अब यहाँ 5 र 1 छ, 1 2 3 4 5, 1 घटाउँदा कति भयो? 4 भयो। भनेपछि 4 8 9 4 चाहिँ हाम्रो एन्सर हुने रहेछ हैन। सजिलो छ, गाह्रो त छैन केही पनि। जहाँ जहाँनिर बरोइङ लिनुपर्ने त्यहाँनिर एक एक बरो लिँदै त काम गर्ने हो नि हैन, त्यति त हो कुरा। नेक्स्ट क्वेसनतिर जाउँ। हाम्रो नेक्स्ट क्वेसन भनेको के छ त यहाँनिर 4 2 7 6 छ र 2 5 2 9 भनेर छ। सब्ट्र्याक्ट गरौँ। यहाँनिर अब 6 छ, 6 र 9 घट्दैन, त्यही भएर 7बाट 1 बरो गरौँ। 1 बरो गर्नु भनेको 10 बरो गर जस्तो हो। 10 र 6 जोड्दा कति हुन्छ? 16 हुन्छ। र 7मा 1 घट्यो, 6 भयो। अब 16मा 9 घटाउनु पर्यो, 1 2 3 4 5 6 7 हैन, 8 9 10 11 12 13 14 15 16। अब 9 घटायो भने 3 6 9 घट्यो, बाँकी रह्यो 1 2 3 4 5 6 7, यहाँनिर 7 हुन गयो। अब अर्कोमा हेरौँ, यहाँनिर 6 भयो, 1 2 3 4 5 6 छ, 6मा 2 घटाउँ, 6मा 2 घटाउँदा कति भयो? 4 भयो। यहाँनिर कति हुन्छ? 4 हुन गयो। ठिक छ। अब यसपछि हेरौँ, यहाँनिर 2 छ, 2 र 5 त घट्दैन। अब 2 र 5 घट्दैन भने चाहिँ यहाँबाट 1 ल्याउनु पर्यो। 1 ल्याउँदा यो 4 3 हुन्छ र यो 2 कति हुन्छ? 12 हुन जान्छ। ठिक छ। 12 भइसकेपछि यहाँनिर 1 2 3 4 5 6 7 8 9 10 11 12, 12मा 5 घटाउ, 1 2 3 4 घटाउ, 5 घट्यो। यहाँनिर कति भयो? 3 4 7 हुने भयो, यो 7 हुने भयो। र 3मा 2 घटाउँदा कति हुन्छ? 1 हुन्छ। एन्सर कति आयो? 1747 चाहिँ हाम्रो एन्सर आउन गयो। नेक्स्ट क्वेसन 6 2 5 9 छ, यतापट्टि 2 4 8 2 छ है। माइनस गरौँ। अब 9 र 2 सब्ट्र्याक्ट, 1 2 3 4 5 6 7 8 9, 2 घटाउनु भनेको 2 घट्यो, 1 2 3 4 5 6 7, यहाँनिर 7 हुन गयो। अब यहाँनिर 5 र 8 छ, यहाँ 2बाट 1 आयो, 1 आउँदाखेरि कति हुन्छ? यो 1 हुन गयो हैन, यो 1 हुन्छ। र 5 कति हुन्छ? 15 हुन गयो। 10 र 5 गरेर जस्तो हुन्छ नि त हैन। यहाँनिर अब 15, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। अब 8 घटाउनु पर्यो, 3 6 8, कति बाँकी रह्यो? 1 2 3 4 5 6 7 बाँकी रह्यो। यहाँनिर 7 हुने भयो है। यति त ठिक छ। अब यहाँनिर हेर्नुहोस् त, 1 र 4 छ, 1 र 4 त घटाउन सकिँदैन। 1 र 4 नघटेपछि यहाँबाट 1 आयो, 6 कति भयो? 5 हुने भयो, 6मा 1 घट्छ र 1मा कति हुन्छ? 10 जोडिँदा 11 हुन्छ हैन, यहाँ 11 भयो। अब यहाँ क्यालकुलेसनहरू 1 2 3 4 5 6 7 8 9 10 11, 11मा 4 घटाइयो भने कति बाँकी रह्यो? 1 2 3 4 5 6 7, यहाँनिर 7 हुने रहेछ है, सबै 7 7 पो आएछ त यहाँनिर। अब 5 र 2, 1 2 3 4 5 छ, 5मा 2 घटायो भने 3 आउने भयो, 3 7 7 7 आउने भयो हैन। हो, यसरी क्यालकुलेसन गर्न सकिन्छ। नेक्स्ट क्वेसन हेरौँ। अब 8 9 4 3 छ, यहाँनिर 4 6 7 7 छ है, माइनस। अब यहाँनिर हामीले के गर्नु पर्यो? 3 र 7 त घटाउन सकिँदैन, बरो लिनुपर्ने हुन्छ। 4बाट 1 बरो लिन्छौँ, 4बाट 1 बरो लिँदा 4को त एउटा घट्यो, 1 घट्यो भनेपछि 4 कति हुने भयो? 3 हुने भयो। र 1 लिँदाखेरि 10 लिए जस्तो हुन्छ, ठिक छ, 1 लिँदा 10 लिए जस्तो हुन्छ। 10 र 3 गर्दा कति हुन्छ? 13 हुन्छ। अब 13 र 7 घटाउने, 1 2 3 4 5 6 7 8 9 10 11 12 13। अब 7 घटाउँ, 3 घट्यो, 6 घट्यो, 7 घट्यो, बाँकी रह्यो कति? 6, भनेपछि यहाँनिर 6 भयो। अब यहाँनिर हेर्नुहोस् त, अब यहाँनिर 3 र 7 छ, अब 3 र 7 त घट्दैन भनेपछि 9बाट 1 लिनु पर्यो। 9बाट 1 लिँदा कति हुन्छ? यहाँ प्लस 1 लिँदा 9 भनेको 8 हुन जान्छ, 3 भनेको कति हुन्छ? 13 हुन जान्छ। अब 13 र 7 घटाउनु भनेको कति हो? 13 र 7 घटाउनु भनेको त 6 नै हुन जान्छ है। अब 8 र 6 घटाउनु पर्यो, 8 भनेपछि 1 2 3 4 5 6 7 8मा 1 2 3 4 5 6 घटाइयो भने यहाँनिर 2 आउँछ। अब 8मा 4 घट्दा कति हुन्छ? 1 2 3 4 5 6 7 8, 4 घट्यो, बाँकी रह्यो 4, भनेपछि 4 2 6 6 चाहिँ हाम्रो के हुने रहेछ? एन्सर हुने रहेछ हैन। टेक्निक त्यही हो, वान्स टेन्स हन्ड्रेड थाउजन्डको गर्दै जाने हो हैन, वान्स टेन्स हन्ड्रेड थाउजन्डको गर्दै जाने हो, तर अन्तिममा जे होस् मिलाउने हो, बरोइङको कामहरू गर्नुपर्ने हुन्छ त्यहाँनिर। अर्को छ 3 4 1 7 अनि 1 8 2 4 भनेर छ। अब यो क्यालकुलेसन गरौँ। 7 र 4 त घटिहाल्छ यहाँनिर, सुरुको 7 र 4, 7 र 4 हुन्छ 1 2 3 4 5 6 7, 4 घटाउँ, 1 2 3 4, बाँकी रह्यो 3। अब अर्को छ 1 र 2, 1 र 2 त त्यत्तिकै घट्दैन, यहाँनिर 1 र 2 थियो, 1 र 2 त्यत्तिकै घट्दैन, त्यही भएर यताबाट बरोइङ ल्याउनु पर्यो। 4बाट 1 ल्याउनु पर्यो, 4बाट 1 ल्याउनु भनेको 10 ल्याउनु जस्तो, 10मा 1 जोड्दा 11 हुन्छ, 4 भनेको कति हुन्छ? 3 हुन्छ। अब 11मा 2 घटाउँदा कति हुन्छ यहाँनिर? 1 2 3 4 5 6 7 8 9 10 11, 11मा 2 घटाउँ, 3, 3 पछि 6 7 8 9, यहाँनिर कति भयो? 9 हुन गयो। अब 3 र 8, 3 र 8 त घट्दैन, 3 र 8 घट्दैन भनेपछि यहाँनिर कति ल्याउनु पर्यो? अब हेर्नुहोस् त, यहाँबाट हाम्रो 3 8, 3बाट 1 ल्याउने, 3बाट 1 ल्याउँदा यहाँ 2 हुन्छ, यहाँ 10 3 13 भयो जस्तो हुन्छ, यहाँ 13 भयो। अब 13 र 8 घटाउँदा कति हुन्छ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13, भनेपछि 1 2 3 4 5 6 7 8, कति बाँकी रह्यो? 5, 5 आयो। र 2 र 1 घटाउँदा 1 हुन्छ, 1 5 9 3 हुने भयो है। त्यसपछि अर्को क्वेसन हेरौँ यहाँनिर 8 6 4 7 छ, 1 2 5 8 छ हैन, यो दुईटालाई घटाउँ। अब यहाँनिर सुरुमा हेर्नुहोस् त 7 र 8 छ, 7 र 8 भनेपछि अब यहाँनिर यहाँबाट 1 कमन लिनु पर्यो, यो कति हुन जान्छ? 3 हुन जान्छ, 7 भनेको 17 हुन जान्छ। अब 17 र 8 घटाउँ, 1 2 3 4 5 6 7 8 हैन, 9 10 11 12 13 14 15 16 17, 8 घटाउँदा कति हुन्छ? 1 2 3 4 5 6 7 8। अब यहाँनिर कति छ? 1 2 3 4 5 6 7 8 9, यहाँनिर कति हुने भयो? 9 हुने भयो। अब 3 र 5 पनि आफै त्यत्तिकै घट्दैन हैन, यसको लागि के गर्नु पर्यो? 6बाट 1 लिने, 6बाट 1 लिँदा यहाँ 5 भयो र यहाँनिर 10 लिए जस्तो हुन्छ, 10 प्लस 3 भनेको 13 भयो।
13 र 5 घटाउँ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13। अब 5 घट्यो, 1 2 3 4 5, 3 6 8, 8 आयो यहाँनिर। अब 5 र 2 घटाउँ, 1 2 3 4 5, 2 घटाउँदा कति रह्यो? 3। र 8 र 1 घटाउँदा कति आउँछ? 7, 7 3 8 9 आउन गयो यहाँनिर। ठिक छ। त्यसै गरी अर्को क्वेसन छ, 3 9 5 2 छ, यहाँनिर 8 3 9 छ। अब यसलाई सब्ट्र्याक्ट गरौँ। यहाँनिर हाम्रो 2 छ, यहाँबाट 1 ल्याउँदाखेरि 5 भनेको 4 हुन्छ, 2 भनेको 12 हुन्छ है। 2 भनेको 12 भयो, 12 र 9, 1 2 3 4 5 6 7 8 9 10 11 12, 9 घटाउँ, 1 2 3 4 5 6 7 8 9, कति बाँकी रह्यो? 3 है। अब 4मा 3 घटाउँ, 4वटामा 3वटा लियो भने बाँकी रह्यो 1। त्यसै गरी 9मा 8, 9मा 8 घटाउनु भनेको कति हो त? 4मा 3 घटाए जस्तै हो एक तरिकाले। 9मा 8 घटाउनु भनेको यहाँ कति हुन्छ? 1 2 3 4 5 6 7 8 9, 3 6 8 घट्यो, बाँकी रह्यो 1, र यहाँ त 3 भयो, 3 1 1 3 हुने भयो। ठिक छ। अर्को छ यहाँनिर 6 7 6 3 र 9 5 7 है, यति छ। अब यहाँनिर सब्ट्र्याक्ट गरौँ, 3 र 7 त सब्ट्र्याक्ट हुँदैन, त्यही भएर यहाँबाट 1 लिउँ। 1 लिँदाखेरि 6 को 5 हुन जान्छ है, र 3 कति हुन जान्छ? 10 जोडेर 13 हुन जान्छ। अब 13 र 7 घटाउँ, 13 र 7 घटाउँदा कति हुन्छ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13, 1 2 3 4 5 6 7 घट्दाखेरि कति बाँकी रह्यो? 6 बाँकी रह्यो। यतापट्टि 5 रह्यो, 5 र 5 भनेको 0 हुन्छ। अब यहाँनिर 7 र 9 छ, 7 र 9 त त्यत्तिकै सब्ट्र्याक्ट हुँदैन, यहाँबाट 1 दिनु पर्यो। 1 दिँदा यो 5 हुन गयो र 7 भनेको 10 जोड्दा कति हुन्छ? 17 हुन्छ नि, हैन? अब 17 र 9, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 भनेपछि 17 र 9 घट्दा त 1 2 3 4 5 6 7 8 9, बाँकी रह्यो 3 6 8, यहाँनिर 8 भयो, यहाँनिर 5 भयो, 5 8 0 6 हुन गयो यहाँनिर। नेक्स्ट क्वेसन छ हाम्रो 9 8 3 9 भनेर छ, यहाँनिर 1 4 8 7 भनेर छ। अब यो दुईटा सब्ट्र्याक्ट गरौँ। सुरुमा 9 र 7, 9 र 7 त सब्ट्र्याक्ट हुन्छ, 1 2 3 4 5 6 7 8 9, 7 सब्ट्र्याक्ट गर्दा 3 6 7, यहाँनिर भयो 2, यो 2 हुने भयो। अब 3 र 8 सब्ट्र्याक्ट गर्नु पर्यो, 3 र 8 सब्ट्र्याक्ट त गर्न सकिँदैन, त्यही भएर यहाँबाट 1 लिने, 1 लिँदा 8 के हुन्छ? 7 हुन्छ, 3 हुन्छ 13। अब 13 र 8 सब्ट्र्याक्ट गरौँ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13, 8 घटाउँदा 3 6 8 भयो, यहाँ बाँकी रह्यो 5 है। अब यहाँ 7 र 4 छ, 1 2 3 4 5 6 7, 4 घट्यो, कति रह्यो? 3, यहाँनिर 3 भयो र 9मा 1 घटाउँदा कति आउँछ? 8 आउन जान्छ। ठिक छ। त्यसै गरी अर्को क्वेसन 3 8 9 3 र 1 9 3 7। अब 3 र 7 गर्नु पर्यो सुरुमा, यहाँनिर त्यत्तिकै हुँदैन, यहाँबाट 1 बरो ल्याउने, 9बाट 1 लिँदा 9 के हुन्छ? 8 हुन्छ, 3 कति हुन्छ? 13 हुन जान्छ। अब 13 र 7, 1 2 3 4 5 6 7 अनि 8 9 10 11 12 13। अब 7 घटाउँ, 1 2 3 4 5 6 7 घट्यो, कति रह्यो? 1 2 3 4 5 6 रह्यो। अब 8 र 3 सब्ट्र्याक्ट गर्दा 1 2 3 4 5 6 7 8, 3 घटाउँ, 3 घट्यो, बाँकी रह्यो 1 2 3 4 5 बाँकी रह्यो, हैन? अब 8 र 9 पनि त्यसै सब्ट्र्याक्ट हुँदैन, 3बाट 1 ल्याउनु पर्यो, 3 कति हुन्छ? 2 हुन्छ, 8 कति हुन्छ? 18 हुन्छ। 18 र 9, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 भनेपछि 9 घटाउँदा 3 6 9 घट्यो, बाँकी रह्यो 1 2 3 4 5 6 7 8 9 बाँकी रह्यो र 2 र 1 घटाउँदा 1 हुन जान्छ यहाँनिर। ठिक छ। अर्को क्वेसन छ 8 3 4 6 भनेर छ, यहाँनिर 2 8 9 5 भनेर छ है। अब 6मा 5, 1 2 3 4 5 6 भयो। 5 घटाउँदा 1 2 3 4 5 घटाउँदा बाँकी रह्यो 1। अब 4 र 9 त त्यत्तिकै घट्दैन, के गर्नु पर्यो? 3बाट यता 1 बरो ल्याउँदा 3 हुन्छ, 2 4 कति हुन्छ? 14 हुन्छ। 14 र 9 घटाउँदा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। अब घटाउँ 9, 3 6 9 घटाउँ, बाँकी रह्यो 1 2 3 4 5, बाँकी रह्यो 5 हुन्छ। अब 2 र 8, 2 र 8 त त्यसै घट्दैन, त्यही भएर 8बाट बरो गर्ने 1, 1 बरो गर्दा 8 हुन्छ 7, 2 हुन्छ 12। 12 र 8 सब्ट्र्याक्ट गरौँ, 1 2 3 4 5 6 7 8 9 10 11 12 भनेपछि 1 2 3 4 5 6 7 8 भनेपछि यहाँ कति आयो? 4 आयो है। अब 7 र 2, 1 2 3 4 5 6 7 भनेपछि 2 घटाउँदा कति हुन्छ? यहाँनिर 5 हुन्छ। 5 4 5 1 हुन गयो है। नेक्स्ट क्वेसन 2 8 3 3 छ, यहाँनिर 8 9 9 छ। यहाँ सब्ट्र्याक्ट गरौँ, सुरुमा 3 र 9 सब्ट्र्याक्ट गरौँ। सुरुमा यहाँबाट 3बाट यहाँ 1 आयो, यहाँनिर कति भयो? 2 हुन गयो, यहाँनिर 13 हुन गयो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 गर्दाखेरि यहाँ 3 6 9 सब्ट्र्याक्ट हुँदा यहाँ आयो 4 है। अब 2 र 9 त सब्ट्र्याक्ट गर्न सकिँदैन, 2 र 9 सब्ट्र्याक्ट गर्न सकिँदैन भनेपछि यहाँबाट 1 आयो, यो हुन्छ 7, यो हुन्छ 12। अब 12 र 9 सब्ट्र्याक्ट गरौँ। सुरुमा त यहाँनिरको सब्ट्र्याक्सन गर्नुपर्ने होइन, 12 र 9, 12 र 9 गर्दा कति हुन्छ? 1 2 3 4 5 6 7 8 9 10 11 12। 9 घटाउँदा 1 2 3 4 5 6 7 8 9 घट्यो, बाँकी रह्यो 3, यहाँनिर 3 भयो। अब यहाँ 7 छ, 7 र 8 त त्यसै सब्ट्र्याक्ट हुन सक्दैन, त्यही भएर 2बाट 1 ल्याउनु पर्यो यहाँ है। 2बाट 1 ल्याउँदाखेरि 2 हुन्छ 1, 7 हुन्छ 17, र सब्ट्र्याक्ट गर्नु पर्यो 17 र 8 सब्ट्र्याक्ट गर्नु पर्यो। 17 र 8 सब्ट्र्याक्ट गर्दा कति हुन्छ होला? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 भनेपछि 1 2 3 गयो, 4 5 6 7 8, कति आयो यहाँ? 3 6 9 आयो, यहाँ 9 आयो, कति बाँकी छ? 1 बाँकी छ, 1 9 3 4 हुने भयो। ठिक छ। नेक्स्ट क्वेसन हेरौँ। 6 यहाँनिर कति छ? 6 6 3 7 5 छ, यहाँनिर 2 4 9 9 छ है, 2 4 9 9 भनेर छ। अब यसलाई सब्ट्र्याक्ट गरौँ, यहाँनिर हेरौँ माइनस 5 र 9 त्यसै सब्ट्र्याक्ट हुँदैन, त्यही भएर यहाँबाट एउटा आउनु पर्यो। 7मा 1 घट्दा 6 हुन्छ, 5मा 10 जोड्दा 15 हुने भयो, सरी 10 लेखेको छु, यहाँनिर कति हुन्छ? 15 हुन्छ। 15मा 9 घटाउँ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 है, 9 3 6 9 घटाउँदा बाँकी रह्यो 6, 6 आयो यहाँ। अब 6 र 9 पनि त्यसै घट्दैन, त्यसैले यहाँबाट के गर्नु पर्यो? बरो गर्नु पर्यो। यताबाट यहाँबाट हामीले 1 बरो गर्दा 2 हुन्छ, 3 हुन्छ 2, 6 हुन्छ 16। अब 16 र 9 घटाउने, 16 र 9 भन्छ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 भनेपछि 3 6 9 भयो, यहाँनिर 3 6 7, 7 हुन गयो। अब यहाँनिर 2 र 4 छ, 2 र 4 त्यसै घट्दैन, त्यही भएर फेरि हामीले बरोइङ गर्नु पर्यो। 6बाट 1 बरो गर्ने, 6 कति हुन्छ? 5 हुन्छ, 2 हुन्छ 12। अब हामीले गर्नुपर्ने 12 र 4 को हो है। 12 र 4 को कति हुन्छ? 1 2 3 4 5 6 7 8 9 10 11 12, 4 घट्यो, 1 2 3 4 5 6 7 8 रह्यो। अब यहाँनिर 5 र 3 घटाउनु पर्यो, 1 2 3 4 5, 2 घट्यो, बाँकी रह्यो 3, 3 8 7 6 हुन गयो। ठिक छ। अर्को छ यहाँनिर अब 3 6 3 7 भनेर छ, यहाँनिर 1 8 9 9 भनेर छ। अब यो सब्ट्र्याक्ट गरौँ, यहाँनिर कति हुँदो रहेछ? 7 र 9 त्यसै घट्दैन, 3बाट बरो ल्याउनु पर्यो। 3बाट बरो ल्याउँदा यो 2 हुन्छ, 7 हुन्छ, 17। 17 र 9 घटाउँदा अब कति हुन्छ? 8 हुन्छ। ठिक छ, क्यालकुलेसन गर्न सकिन्छ। अब 6बाट पनि त्यत्तिकै बरो हुँदैन, सरी 2 र 9 त त्यसै घट्दैन, त्यही भएर 6बाट बरो गर्ने। 6बाट बरो गर्दा कति हुन्छ त यहाँ हेर्नुहोस् त, 6बाट 1 बरो गऱ्यो भने यो 5 हुन जान्छ, यो कति हुन्छ? 12। अब 12मा 9 घटाउँदा 9देखि 12 पुग्न कति लाग्छ? 9बाट 10, 10बाट 11, 11बाट 12, कति हुन्छ? 3 हुन जान्छ। अब यहाँ पनि 5 र 8 छ, 5 र 8 सब्ट्र्याक्ट हुँदैन, त्यही भएर 3बाट 1 ल्याउँदा यो 2 हुन जान्छ। 5 कति हुन्छ? 15 हुन्छ। 15 र 8 घटाउँ, कति हुन्छ? 8देखि 15 पुग्न कति लाग्छ? 9, 10, 11, 12, 13, 14, 15, 7, यहाँ 7 हुन्छ। 2बाट 1 घटाउँदा 1 हुन जान्छ। हो, त्यसरी पनि गर्दा हुन्छ। यहाँ माथि जुन भ्यालु आउँछ नि, यो तलको भ्यालु त्यो माथि पुग्न कति भ्यालु हिँड्नुपर्ने हुन्छ, त्यसले पनि सब्ट्र्याक्सन चाहिँ दिन सकिन्छ है। त्यसरी गर्दा पनि हुन्छ। आफ्नै औँलामा पनि तपाईँले सजिलैसँग सब्ट्र्याक्सन गर्न सकिहाल्नुहुन्छ। त्यो एउटा टेक्निक भयो। अर्को क्वेसन हेरौँ, यहाँनिर के छ? 7 4 8 6 छ, 9 9 9 छ। सब्ट्र्याक्ट गरौँ। 6 छ यहाँनिर, त्यसै त हुँदैन। यहाँनिर कति हुन्छ? 8बाट 1 घटाउँदा 7 आयो, यहाँ हुन्छ 16। 16 र 9 घटाउँदा कति हुन्छ? 9लाई 16मा पुग्न कति हिँड्नुपर्ने हुन्छ? 7 हिँड्नुपर्ने हुन्छ। ठिक छ। त्यसपछि यहाँनिर 7 र 9 घटाउनु पर्ने छ। 7 र 9 त त्यसै घट्दैन। अब 7 र 9 घटाउनको लागि यहाँनिर के गर्नु पर्यो हामीले? 4बाट बरो गर्ने। 4बाट बरो गर्दा यो 3 हुन्छ, 7 हुन्छ 17। अब 9लाई 17सम्म पुग्न कति लाग्छ भन्दा 8 लाग्छ। ठिक छ। त्यसपछि अब यहाँ फेरि 3 र 9 छ, 3 र 9 त्यसै काम हुन सक्दैन। यहाँबाट बरो गर्नु पर्यो, 7 हुन्छ 6, 3 हुन्छ 13। अब 13 र 9 सब्ट्र्याक्ट गर्दा कति हुन्छ? 9बाट 13 पुग्न 10, 11, 12, 13, 4 लाग्छ। यहाँनिर 6 जस्ताको त्यस्तै तल झरो, 6 4 8 7। अब अर्को क्वेसन्स हेरौँ। यहाँनिर 3 5 7 9 छ, यहाँनिर 8 4 9 छ है। माइनस 9 र 9 घटाउँदा 0, 7 र 4, 1 2 3 4 5 6 7 गऱ्यो भने 4 घट्यो, 3 रह्यो, यहाँ 3 भयो। अब 5 र 8 छ, 5 र 8 घटाउँदा अब त्यो चाहिँ घट्दैन। यहाँबाट हामीले के गर्नु? बरो लिनु पर्यो। यहाँबाट बरो लिँदा 3 हुन्छ 2, 2 हुन्छ 15। अब 8लाई 15सम्म पुग्न कति हिँड्नुपर्छ भन्दा 7 हिँड्नुपर्छ, यहाँ 2 हुन गयो। ठिक छ। अब तपाईँहरूको लागि केही प्र्याक्टिस क्वेसन्सहरू छ, त्यो प्र्याक्टिस गर्नु होला। 3 9 5 6 1 4 8 9 छ, यो एउटा क्वेसन भयो। त्यसै गरी अर्को भनेको 4 3 7 6 8 3 9 छ, यो अर्को क्वेसन भयो। त्यसै गरी 7 8 3 4 छ, यहाँनिर 2 9 9 9 छ, यो अर्को भयो। यतापट्टि 6 5 2 0 छ, यहाँनिर 2 7 5 6 छ, यो अर्को भयो। यतापट्टि 9 2 4 6 छ, यहाँनिर 1 8 2 7 छ, यो अर्को भयो। ठिक छ। सो आज हामीले subtraction of 4 digits number गऱ्यौँ विथ बरोइङ। बरोइङ कसरी गर्नुपर्ने रहेछ? जहिले पनि ऊभन्दा अगाडिको नम्बरले बरोइङ गर्ने होइन। यदि बरो चाहिएको छ भने यहाँनिर बरो हामीले कसरी गऱ्यौँ? 5बाट 1 दिने, 1 भनेको 10 दिएको हुन्छ र यहाँनिर जुन नम्बर छ त्यसमा एड गरिन्छ। 10 प्लस 2 12 गरियो नि, त्यही हो। र यहाँ चाहिँ 1 घटाउने, जहिले पनि बरो लिँदा 1 मात्रै लिने है। सो आजको लागि यति नै। क्वेसन केही भयो तपाईँहरूले 9849595895मा कल गरेर पनि सोध्न सक्नुहुन्छ अथवा कमेन्ट गर्न सक्नुहुन्छ है। So thank you for watching.